कोन्निचिवा सबैजनालाई, welcome to my new vlog. अनि आज म चाहिँ पोखराको एउटा नयाँ ठाउँ एक्सप्लोर गर्न जाँदैछु। त्यो ठाउँको नाम चाहिँ कोट डाँडा हो। सायद धेरैजनालाई थाहा छैन होला र तपाईँहरू जानुभएको पनि छैन होला। सो मसँगै भिडियो हेर्दै सँगै जाऊँ है त। अनि हामी चाहिँ अहिले छौँ लामाचरको घार्मी डाँडा चढ्ने ठाउँनिर, पानी ट्याङ्की भन्छ यो ठाउँलाई। यताबाट बाटोले चढ, अनि यताबाट माथि चाहिँ हामी कोट डाँडा चाहिँ जाँदैछौँ। जाउँदै। अनि मसँग आज हाम्रो रेस्पेक्टेड दा, हजुर दाइ, भ्लग बनाउँदै, के अरे दाइ, अङ्कल सन्दीप गुरुङ छ। गर्नु न। अनि आज मसँग हाम्रो हाइकिङमा जाने दाजु हुनुहुन्छ, हितमान दाई।
Good morning, good morning.
लामाचरको senior दाई, रेस्पेक्टेड दाई है, सबैले चिन्नुहुन्छ होला लामाचरको मान्छेले चाहिँ। अब हामी चाहिँ यहाँबाट हाइकिङ गरेर फर्स्टमा घार्मी डाँडासम्म जान्छौँ। त्यहाँसम्म पुग्नलाई हामी चाहिँ 15 मिनटमा पुगिन्छ होला, र हिँड्न नसक्नेहरूलाई चाहिँ आधा घन्टा 40 मिनट लाग्न सक्छ। होइन दाइ? यहाँ चाहिँ 93 इयर्स ओल्डको बाजे फेरि जाँदै हुनुहुन्छ। बाजे आउनुभयो? ल बिस्तारै आउनु है। 93 इयर्स ओल्ड बाजे है, दिनदिनै चढ्नुहुन्छ घार्मी डाँडा। खतरा हो। हामी चाहिँ 17 मिनट जति हिँडेर तल लामाचरदेखि घार्मी डाँडामा आइपुग्यो है। यहाँ माथि चाहिँ घार्मी डाँडा हो। यहाँ चाहिँ भ्यू टावर छ अनि करेश्वर महादेवको मन्दिर पनि छ। बिहान बिहान आएर सबैजना दर्शन गरेर कसरत गरेर फर्किने ठाउँ हो यो चाहिँ है। अनि तल हेर्न सक्नुहुन्छ पोखरा सहर। आज मौसम पनि क्लियर छ, दामी छ भ्यू। अनि यो पारीको डाँडा चाहिँ हेम्जा डाँडा हो। यताको सहर पनि हेम्जा। यहाँबाट हिमालको भ्यू पनि खतरा देखेछ आज चाहिँ। घार्मी डाँडाबाट माछापुच्छ्रे, यताको लमजुङ हिमाल, यता मर्दी, अन्नपूर्ण सब देख्न सक्नुहुन्छ। अब हाम्रो फेरि अझै अलि माथि हामी ढिकी डाँडासम्म चाहिँ हाइक गर्छौँ। त्यहाँसम्म हामीलाई अब 20देखि 30 मिनटसम्म लाग्छ होला। हामीसँग जाने एकजना चाहिँ कमल भाइ चाहिँ आउँदैछ तल बाटोमा, उठ्न अलिकति ढिलो भएर जगिङ आउँछु भन्दैछ, हामीलाई बाटोमा भेटाउँछु भने। दाइ र म चाहिँ फेरि माथि लाग्यौँ अब। सनराइज भयो। यताबाट घाम निस्किँदैछ। सनराइजको मजा लिँदै हामी दाजुभाइ ढिकी डाँडातिर। फ्रेस हावा। र हाम्रो कमल भाइ आइपुग्यो हामीलाई भेटाउन। मर्निङ। ढिलो उठ्यो क्या?
ढिलो उठ्यो क्या दाइ।
ल ल ठिकै छ, भेट भइहाल्यो नि। फ्रेस हावा है दाइ, मिठो हावा खाँदै हिँड्यो बिहान बिहान। अब हाम्रो दाइले चाहिँ यसो हेल्थको बारेमा केही ज्ञान दिनुहुन्छ, सुन्नु होला है तपाईँले। त्यही हामी यो बिहान हिँड्न चाहिँ किन इम्पोर्टेन्ट छ, घामहरू किन चाहिन्छ भनिदिनु न अलिअलि हाम्रो भ्युवरहरूलाई।
यो बिहान हिँड्नु भनेको नि, बिहान तिमी हिँड्नु भनेको तिमी लाइफमा के बन्न चाहन्छौ भन्ने एउटा ऊ पनि हुन्छ कि।
हजुर।
जो मान्छे बिहान हिँड्छ नि त, बिहान भनेको चाहिँ हाम्रो दाल भात खाए हाम्रो कामसाम गरे जस्तै नभए हामीले खाँदै एभ्रिडे खान्छ नि खाना नि, त्यस्तै हाम्रो शरीरलाई नि हिँड्नु नि एभ्रिडे हिँड्नै पर्छ कि। शरीरलाई मिनिमम भनेको दिनको चाहिँ 2-3 किलोमिटर मिनिमम होइन। अब यस्तो छुट्टी बेला हिँड्ने नर नर्मली प्लस 30 मिनट भन्दा हिँड्नै पर्छ। त्यस्तै घाम पनि त्यस्तै हो होइन।
भिटामिन डी,
भिटामिन डी बाहेक अरू धेरै चिजहरू छ घामको होइन, त्यो पनि चाहिन्छ। हावा भयो होइन, त्यही हो हाम्रो लाइफमा जति जोडेको चिज होला।
फ्रेस हावा खाने होइन।
तर हामीले कति मिस गरिराखेको हुन्छ नि यो चिजहरूलाई। प्रायः जसो घाम पनि नताप्ने, हावा बाहिर ननिस्किने, झन् हिँड्ने 8-9 बजे उठ्ने होइन, त्यही हो।
राति नसुत्ने, जे होस् राति चाहिँ टाइममा सुत्नु, छिटो सुत्नु पऱ्यो, बिहान छिटो उठ्नु पऱ्यो,
जस हामी चाहिँ 10 बजीभित्र चाहिँ सुत्नै पर्ने हुन्छ।
हेल्दी हुन मन छ भने।
एकदम 5 बजी चाहिँ मिनिमम उठ्नै पर्छ होइन। यो त सब कुरा सबलाई थाहा होला, थाहा छ होइन, सबलाई थाहा छ।
प्रायः सबैलाई थाहा, तर फलो गर्दैन क्या फेरि।
हो, त्यो चाहिँ आफूले गर्ने नगर्ने आफ्नो आफ्नो कुरा।
हो, अहिलेको झन् यङ जेनेरेसनलाई नलेज धेरै छ नि त हामीभन्दा, तर फलो गर्दैन क्या, त्यही हो। अन्त कमल भाइ, राम्रो चिजहरू मान्छेले फेरि फलो गर्दैन, एक कानले सुन्ने एक कानले उडाउने गरिदिन्छ।
हो दिएको एकदम। हजुर, डिसिप्लिन मेन्टेन गर्नु गाह्रो।
डिसिप्लिन चाहियो मेन हो।
मेन यो लाइफस्टाइल,
लाइफस्टाइल राम्रो बनाउने।
लाइफस्टाइल आफ्नो लाइफस्टाइल के कस्तो छ तिम्रो जिन्दगी त्यस्तै हो। एउटा कुरा त्यही पनि बुझिन्छ कि।
हो,
Motivation doesn't work, discipline and consistency remains.
हो, त्यही हो। सधैँ मोटिभेट त हुन्न नि त मान्छे होइन, डिसिप्लिनमा बस्नु पऱ्यो। पाइला पाइला के अरे थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै फिटनेसमा पनि त्यही हो, दिनदिनै गर्दा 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 बानी पनि पर्छ। त्यसपछि त कसले नि उठाउनु पर्दैन त बिहान, बानी भएपछि आफै भाले बासे जस्तो हो बिहान टाइम भएपछि।
शरीरलाई हामीले जे गरे त्यही बनिन्छ नि।
ल अब बिहान सुतिरहेको भए यस्तो मजाको सनराइज हेर्न पाइन्थ्यो त।
अनि
यस्तो मजाको सनराइज हेर्दै हामी चाहिँ बाटोमा जाँदैछौँ। बाटोमा जाँदै गर्दा चाहिँ एकजना फेरि अर्को साथी भेट्यो हामीसँग, माथि कोट डाँडामा जाने। परिचय दिइदिउँ न भाइ अलिकति।
हेलो, म दिपक। म पनि बिहान बिहानै ड्राइभरसँग हिँडेको रमाइलोको लागि, रमाइलो पनि भइरहेछ, एकदम थकाइ पनि लागिरहेछ,
मजा भइरहेछ।
मजा भइरहेछ। यस डेली डेली यस हिँडिन्छ।
जस डेली हिँडिन्छ बिहान। ल ठिक छ, हिँड्नुपर्छ। ल है साथीहरू, हामी चाहिँ ढिकी डाँडामा आइपुग्यौँ। यता मेरो पछाडि चाहिँ ढिकी डाँडा हो र हामी जाने भनेको कोट डाँडा चाहिँ यो माथिको डाँडा हो है साथीहरू। यो डाँडालाई चाहिँ कोट डाँडा भन्दो रहेछ। यता हिमाल पनि देख्न सक्नुहुन्छ। यस कोट डाँडा चाहिँ सर्ट हाइकिङको लागि चाहिँ बेस्ट छ जस्तो लाग्यो मलाई चाहिँ। म पनि गएको त छैन, फर्स्ट टाइम जानु लागेको। आफ्नो वरिपरिको ठाउँहरू यसो एक्सप्लोर गरौँ भनेर है। ल भिडियो हेर्दै गर्नु होला लास्टसम्म, मसँगै जोड्ने मसँगै जाऊँ है त कोट डाँडा। Let's go.
ढिकी डाँडा जाने चाहिँ, ढिकी डाँडा रिसोर्ट जाने यहाँबाट है, यताबाट हो। हामी चाहिँ यताबाट माथि लाग्छौँ होइन है। यो माथिको डाँडा जाने हामी चाहिँ। हामी सबैजना फर्स्ट टाइम जान लाग्यो।
जाने त्यो डाँडा हो।
त्यो डाँडा सायद त्यहाँ एउटा टी हाउस पनि छ होला।
सायद हामी त थाहा छैन, हामीले सुनेको छ अरे त्यहाँ।
गएको छैनौँ। एक्सप्लोर गरौँ गएर ल। यस्तो रहेछ। अब हामी एकछिन यहाँ मूलको पानी, हजुर मूलको पानी, गाउँघरको मूलको पानी यस्तो हुन्छ है।
मुलको पानी मिठो छ त।
टक्क यता पनि रहेछ एउटा। ल है साथीहरू, हामी चाहिँ ढिकी डाँडा कटेर माथि अब कच्ची बाटो सुरु भइसक्यो है। यहाँ चाहिँ ढिकी डाँडा रिसोर्ट छ। हामी चाहिँ त्यहाँबाट कटेर यता कच्ची बाटो हुँदै अब कोट डाँडातिर जाँदैछौँ है। हिमाल हेर्नु न यहाँबाट कस्तो अच्छा देखिरहेको छ यार। हिमाल, जङ्गल, गाउँ पनि रहेछ एउटा, गाउँ पनि छ है एउटा यहाँ। अब यहाँबाट चाहिँ सायद हामी माथि माथि जाने होला। हामी चाहिँ यो ठाउँमा आइपुग्यो। तपाईँहरू चाहिँ यहाँसम्म आएपछि दुईवटा बाटो छ, एउटा यता तल जाने, यता नगइकन यता माथि है, यता चाहिँ होइन, यता माथि जानु होला।
अनि कोटो गएर अनि भोज खाने हो,
कोटमा
भोज खाने आन्टी। यता चाहिँ काभ्रे जाने बाटो है, यहाँबाट काभ्रे जाने,
काभ्रे जाने बाबु।
के के पाइन्छ नि त्यहाँ
माथि कोट डाँडा जाने बाटो होला।
माथि खबर गर्नुपर्छ पऱ्यो, अब होटल पाइन्छ
भनेपछि सब पाइन्छ।
होइन होइन, अब पाइन्छ होला नि, होटलमा त पाइन्छ नि।
ए
होटल होटल
होटेल होला है।
बन्द हुन्छ र खबर नगऱ्यो भने
होइन, मान्छे नआए बन्द छ, मान्छेको खबर गर्नुपर्छ। त्यहाँ माथि भर्खर सोधौँ।
हामी त बस्ने होइन क्या अरे, यसो एकछिन गएर फर्किहाल्ने हो। हुन्छ ल, धन्यवाद आन्टी। माथि चाहिँ एउटा टी हाउस हो कि होमस्टे हो चाहिँ छ अरे। हामी चाहिँ यो खबर नगरी हिँड्यो क्या अरे, मर्निङ वक, सर्ट हाइकिङ। बस्नेहरू चाहिँ बस्न मन लागेकोले चाहिँ पहिल्यै कन्ट्याक्ट गरेर आउनु जानु होला है। कन्ट्याक्टहरू अब म भरे गएर यसो मान्छे रहेछ नि हालिदिन्छु लिङ्कतिर। ल हेर्दै गर्नु होला है त। ल जङ्गल बाटो सुरु भयो अब। ल
जङ्गलको बाटो जुका हुने
यहाँ चाहिँ डेन्जर जुगाले खान्छ भन्दैछ।
जङ्गलको बाटो हरियो
आज चाहिँ हामी हल्का रक्तदान नि गरिन्छ होला होइन। एक्लै चाहिँ नआउनु होला है, बाघ साग आउनु सक्छ। अहिले बाघ हिँड्ने टाइम हो, समय, बाघ सागको भालुको डर हुनसक्छ। एक्लै चाहिँ नहिँड्नु होला यस्तो जङ्गल बाटो। बाटोतिर लडिहाल्यो भने के भयो भने झ्याउ पनि हुन्छ। यहाँसम्म चाहिँ बाइक स्कुटर नै आउँदो रहेछ है। यहाँबाट मात्रै हिँड्ने हो भने चाहिँ बाइक स्कुटर नै आउँदो रहेछ यहाँसम्म। ल भिडियो हेर्दै गर्नु होला है त।
खेतहरू, खेतको
ल यता असार गरेर धान पनि रोपिसक्नु भएको छ है। असार सुरु भइसक्यो। यता चाहिँ बाँझै रहेछ, घाँस खेत हो क्या यता चाहिँ।
खेत रहेछ तर सब बाँझो।
बाँझो रहेछ यता चाहिँ।
बाजेहरूले गरेको अहिले जम्मै छोडेर हिँड्यो।
हो, अब बाजेहरूको पालोको ठाउँ होला। अब छोरा नातिहरू सहर पस्यो, सहरबाट नि फेरि विदेश पस्यो होइन।
देश विदेशतिर लागे। अहिले बाजेले गरेको यो खेतहरू सब बाँझै।
गाउँको खेत बाँझो भयो। यो चाहिँ राम्रो कुरा होइन है फेरि, होइन? यो चाहिँ स्याड रियालिटी। मजा आइरहेछ सर्ट हाइकिङ कोट डाँडाको। Let's go. ल हेर्नुहोस् साथीहरू, जुका लाग्न सुरु भइसक्यो अब यहाँ। यसलाई रगत खान दिउँ कि मारिदिउँ होला? छोडिदिउँ यसलाई है। ल जा, किन मारिराख्ने ल। माथि जाँदैछौँ। जुकाको आतङ्क हो है क्या। जङ्गल बाटो सुरु भयो। यहाँबाट चाहिँ जङ्गल, बाटो पनि नराम्रो, मान्छे नि कोही भेटिन्न होला यहाँबाट। ल।
उकालो थकाइ लाग्यो, खुट्टा सबै थाक्यो।
थकाइ फिल भयो अहिले त है। र हाम्रो दाइ चाहिँ अब यहाँबाट सिँढी बाटो देखेर खाली खुट्टा हिँड्छु भन्नुभएको छ।
ए, माथिसम्म होला यो बाटो फेरि।
कहाँसम्म छ फेरि यो बाटो?
त्यो ढुङ्गा त फेरि।
खाली खुट्टा हिँड्नु भनेको चाहिँ नेचरसँग कनेक्ट हुनु है यो चाहिँ।
जुका, जुका।
खाली खुट्टा हिँडेर टक्क भुइँलाई छुने, माटोलाई ढुङ्गालाई छुने भनेको चाहिँ नेचरसँग कनेक्ट हुने, त्यसले छुट्टै खालको हिल गर्छ। अहिले यहाँ ब्याग बनाउनुहुन्छ, जुत्ता प्याक गरेर।
ब्याग बनायो,
पोको पुन्द्रो बाँध्ने, टक्क ढाडमा बाँध्ने, चल्ने।
अब हिँड्ने हामी।
गुड दाइ, गुड।
सही। नेचरको मजा लिन जान्नुपर्छ है साथीहरू। ल, खाली खुट्टा हिँड्नु नि एउटा छुट्टै नेचरसँग कनेक्ट हुने हो, चाहिन्छ मान्छेलाई यो। यो चाहिँ मोबाइल चार्ज गरेर जस्तै बडी चार्ज हो नेचरमा हिँड्नु। अझ रुखहरूलाई हग गर्दै हिँड्ने भयो नि, कुरा गर्दै हिँड्ने रुखसँग वनसँग, होइन? कुरा सुन्दा पागल जस्तो लाग्छ, तर चाहिन्छ यो कुरा नि गर्नुपर्छ। ल, यहाँ चाहिँ पहिरो गएको रहेछ बाटोमा, कोही आउँदै हुनुहुन्छ भने अलि बी केयरफुल भएर हिँड्नु होला है।
माथि हाम्रो त जाइने कटला।
ए जुगाले फेरि यहाँ बस्दै गरेछ दाइलाई।
ए तल देखाइँदैन, उता ऊ तल हेर तल यहाँ नि हेर यसो।
ल, यहाँ तल यस्तो छ, पहिरो गएर अलिकति बी केयरफुल भएर हिँड्नु होला है। ल, पुरा बाटो चाहिँ
तर यो घर अहिले त कसले भयो, मान्छे त हिँड्ने रहेछ, गाई चराउन आउनु रहेछ क्या।
मान्छे चाहिँ हिँड्न त हिँड्दो रहेछ, तर बाटो चाहिँ अलिक डेन्जरै छ है। पक्का एडभेन्चर लभरलाई हरियाली जङ्गल हिँड्नलाई चाहिँ ठिक छ।
टर्च गर्नु चाहिँ तासिने रहेछ क्या जुका।
ट्रेकिङको मजा त लियो, जुगाले फेरि छुट्टै मजा लियो हाम्रो यार। जुगाले छुट्टै मजा लियो, मासाला जुगा
है कता र बाटो यहाँ छ र बाटो छैन, बाटो त्यता बाटो होला यार। रङ आयो क्या।
घरै छैन जस्तो लाग्यो मलाई।
ऊ घर त धेरै ऊ यहीँ घरको तल।
छ।
घर त तलबाटै देखेको थिएँ नि टी हाउस।
यही हो यहाँको ढुङ्गा।
हामीलाई चाहिँ यहाँ जङ्गल बाटो हुनाले जुगाले लास्टै खायो। अब जुगाले खाएपछि जुगाको नेचुरल दबाई भनेको चाहिँ पाती र बनमारा चाहिँ मस्त मिचे, खुट्टामा मिच्यो भने जुगाले टोक्दैन है। यो चाहिँ बुझिराख्नुहोस्। ल यहाँ अब
यसरी दलिदिनु त होला है।
यसरी दल्ने हो त?
मजाले मिची मिची दलिदिने हो क्या।
यसरी कि यसरी
ल हो,
काप्चा काप्चा दल्नुपर्छ।
मजाले दलौँ, म पनि दल्छु।
जुत्तै फुकाले दल न भित्र ढुङ्गा अनि अन्त भित्र पसिहाल्छ नि त।
जुत्तो फुकालेर मस्त दल्ने, नत्र जुगाले गाह्रो गर्छ।
यिनीहरूको लागि त निक्लिएर नि त यस्तो। फादर भाइ कहाँ जाएको भेट्यो उसलाई कुरा गरेको स्योर भेट्यो। मैले त अझै यति यहाँ भेट्न पर्ने हो भनेपछि उता झऱ्यो होला ऊ कि त्यता झऱ्यो कि तिमी चाहिँ त्यो घामी निस्किन यता चढेर उता झर्छ है सिँढीबाट ऊ भएछ जस्तो लाग्यो क्या।
मैले त्यहाँनिर भेट्छ होला भन्थेँ, ठ्याक्कै त्यहीँ भेटेँ।
अनि टाइम हेऱ्यो त तिमी 6:30 6:10 यति बल्ल तल झरेर देख्थ्यो नि त। भनेपछि माथि आएर चाहिँ कहाँसम्म आएको? ढिकीसम्म आएको?
हजुर, झरेर खतरा रस निकाल्नु भयो यार। यस्तो गऱ्यो भने त जुका त अनि सेयर ठाडै ढल्छ है त।
यही रस सुँगेर ढलसमा केटीहरू आउँछ त यस्तो बाटोमा।
क्या केटाहरू आउन के केटी
यो हेऱ्यो भने, यो गरेको हेऱ्यो भने झन्
केटा नै आउनु। यो बाटो नि यस्तो बाटो आउनु कि मान्छे।
बाटो चाहिँ सुधार्नु पर्ने छ यहाँको, नत्र गाह्रै छ मान्छे। ल है हाम्रो प्यारो भ्युवर्सहरू, हामी चाहिँ लामो चौरदेखि हिँड्दै ठ्याक्क 3 घन्टा हिँडेर चाहिँ कोट डाँडामा फाइनली आइपुग्यो। यहाँ चाहिँ कोट डाँडामा एउटा टी हाउस चाहिँ छ जस्तो लाग्यो।
यता रहेछ त बाटो त बन्द।
बन्द हो दाइ? ल टी हाउस चाहिँ नाम के छ? थुप्राङ लेखेको के हो? थुप्राङ स्टे रहेछ है। कन्ट्याक्ट नम्बर पनि छ यहाँ। हामी चाहिँ बिना कन्ट्याक्टको आइयो, त्यही बन्द रहेछ। तपाईँहरू चाहिँ कन्ट्याक्ट गरेर आउनु होला है, आउनुभन्दा अगाडि।
बाटो यता जाने रहेछ।
यताबाट बाटो पनि छ त दाइ?
ए हेर्दैन यहाँ बाटो बनाउने दामी भयो।
ए यताबाट बाटो पनि रहेछ। हामी चाहिँ जङ्गल बाटो आइयो यताबाट, अहिले झर्दा यहाँबाट झर्नु पर्ला है।
यिनीहरूले खाना बनाउने होला यहाँ।
कतिवटा कोठा रहेछ? 1 2 3 4वटा कोठा रहेछ।
गएको
ए यता किचन होला होइन। यस नेचरको मजा लिने भए सर्ट हाइकिङ 4 देखि 6 घन्टा लाग्ला है। तल टक्क पोखराको भ्यू हेर्न सक्नुहुन्छ, पुरै दामी छ।
ढुङ्गा हेरेर निकालेर यो काठ पनि हेरेर रङ चल्ने रहेछ।
यताबाट पछाडिबाट चाहिँ फेरि टक्क हिमालहरू देख्न सक्नुहुन्छ है, दामी छ। पछाडि हिमाल, अगाडि पोखराको भ्यू।
यो पाथी तलको पैसा हेभी पर्छ।
यहाँ पछाडि चाहिँ यो टी हाउसको पछाडिबाट चाहिँ यस्तो दामी माछापुच्छ्रेहरू, लमजुङ हिमाल, मर्दी, अन्नपूर्ण है। अन्नपूर्ण 1 2 3 कति छ यता। यस्तो दामी रहेछ भ्यू चाहिँ है, दामी छ। ल है त हाम्रो प्यारो भ्युवर्सहरू, यो चाहिँ कोट डाँडाको टी हाउस रहेछ। तपाईँहरू चाहिँ आउनुभन्दा अगाडि चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। आज चाहिँ यहाँ बन्द रहेछ, सायद हामी कन्ट्याक्ट नगरेर आउनाले हो। अनि हामी चाहिँ अलिक फिट मान्छेहरू भएको हुनाले 3 घन्टामै हिँडेर आइपुग्यो माथिसम्म लामो चौरदेखि। तर तपाईँहरू चाहिँ अलि हिँड्न नसक्नु छ भने चाहिँ 4 घन्टादेखि 6 घन्टासम्म लाग्छ है। अनि त्यही हो, बाटो चाहिँ अलि नराम्रो छ।
होइन।
ल है अब साथीहरू, हामी चाहिँ यहाँबाट फर्कियौँ है। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र भिडियो फेरि यस्तै यस्तै नेचर भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला भन्दै अब हामी चाहिँ नेचरको भ्यू हेर्दै, फ्रेस हावा खाँदै तलतिर फर्कियौँ है। ल, हेर्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ मेडिटेसन गर्नको लागि पनि बेस्ट हो नि दाइ। मेडिटेसन गर्नको लागि चाहिँ एकदम एउटा केही डिस्टर्ब छैन है। पिसमा बसेर मेडिटेसन गर्नको लागि पनि ठिक छ। नेचरसँग कनेक्ट हुने। अनि यहाँ हल्का कस्तो भयो त नि भाइ आज? रमाइलो भयो?
रमाइलो। जुन हामी बाटोमा आज जुकाले कति खायो, तर माथि आउँदा चाहिँ जस एकदम के रमाइलो, आनन्द पनि।
आनन्द
यो हिमालहरू भयो, जुन यो जङ्गल डाँडा काँडा, ओहो जस। तर बाटोमा आउँदा र माथि आउँदा चाहिँ तलको सबै उस भुलियो क्या, माथि आएपछि सब दुःखहरू भुल्यो।
दुःख भुल्यो,
एकदम गुड।
ल, अगाडि जान्छु म। दाइ, कस्तो भयो त नि आज दाइ, आजको सर्ट हाइकिङ?
ए, सोलिड भयो, एकदम रमाइलो।
रमाइलो भयो नि होइन?
दामी भयो दाइ, ल नो रिग्रेट।
ल, फिडब्याक।
आउनु मन लागिरहेको थियो, तलबाट त हेरेको, यो डाँडोमा के छ के छ भनेर ठ्याक्कै आइयो, आनन्द भयो फुल।
आनन्द भयो। बाघको गु रहेछ नि त यहाँ त।
हो र? बाघको यस्तो हुन्छ दाइ?
भर्खर भर्खर रहेछ र।
हो, बाघकै हो। यहाँ चाहिँ बाघको दिशा पनि छ है। यहाँ अलि एक्लै चाहिँ आउनुहुन्न, डेन्जरसै छ भन्दै अब बाटो पनि अलि नराम्रो छ।
डेन्जरस।
भ्लगलाई यतिमै इन्ड गरौँ होला। See you in next vlog.